एकदम राम्रो लाग्यो होइन।
हजुर।
विशेष गरेर यो पुरा टिमलाई नै, यो फिल्मको टिमलाई नै।
दोस्रो ल, धन्यवाद सर। नमस्ते प्रज्ञाजी, के छ खबर? कस्तो लाग्यो चलचित्र यहाँलाई? रमाइलो छ? ल, thank you sir. यहाँलाई कस्तो लाग्यो चलचित्र?
एकदम ठिक छ सर, राम्रो।
केही छ, केही सल्लाह सुझाव केही छ?
सर, यस्तै गर्दै जानु पर्यो, राम्रो हुन्छ।
हजुर।
बेस्ट अफ लक भन्न चाहन्छु यो सबै टिमलाई।
हजुर।
पनि उताकै हो।
ए ल, हस् हस्, thank you sir, thank you, thank you. हजुर नमस्ते, नमस्ते। कस्तो लाग्यो फिल्म? राम्रो छ? कस्तो लाग्यो यहाँलाई?
मान्छे आइदिनु भएको थियो अनि एकदम खुसी लाग्यो। अनि सबै रेस्पोन्स, सबै अडियन्सको रेस्पोन्सहरू पनि एकदम राम्रो आएको थियो अनि एकदम खुसी लाग्यो।
यो घरजम चाहिँ भएको भएकै छ। फुलेन्देखको आमाहरू कता कता हुनुहुन्छ, तपाईँहरू छिटो आउनु पर्यो होइन, तपाईँहरू सिनेमा हेर्नु आउनुपर्छ। यो घरजम चाहिँ मेरो मात्रै होइन, फुलेन्देखको आमाहरूको मात्रै होइन, सबैको घरजम हो। तर पनि फुलेन्देखको आमा र हाम्रो चाहिँ पक्का घरजम हो, त्यस कारणले तपाईँहरू आउनुपर्छ है भन्न चाहन्छु।
नमस्कार, म यहाँहरूकै गायक बलबहादुर राजवंशी। तपाईँहरूले हेर्दै हुनुहुन्छ फालेलुङ टेलिभिजन। र यो टेलिभिजन हेरिसकेपछि लाइक, कमेन्ट एन्ड सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
कलर ग्रेडिस अनि एडिटर जीवन थापा मगरज्यूलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। त्यसरी नै म खराखर सबैको नाम बोलाउँछु, कृपया आएर सहयोग गरिदिनु होला। त्यसरी नै यो फिल्मको 5.1 साउन्ड डिजाइनर सागर अर्यालज्यूलाई म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। एउटा घरजम लेखेको खदा ओढिदिनु हुन म उहाँलाई हार्दिक अनुरोध गर्दछु र ओढाइदिन हुन शैलेन्द्र थेबेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसरी नै मन हुनुहुन्छ रि-रेकर्डिस्ट, उहाँलाई पनि हाम्रो घरजमको तर्फबाट सम्मान स्वागत गरिदिन हुन हार्दिक अनुरोध गर्दछु। त्यसरी नै 5.1 साउन्ड डिजाइनिङको लागि शैलेन्द्र प्रधान बाबुलाई पनि निमन्त्रणा गरेको थियौँ र उहाँलाई पनि म मञ्चमा निमन्त्रणा गर्न चाहन्छु। र त्यसरी नै अहिलेलाई हामीले निमन्त्रणा गरेको थुप्रै कलाकारहरू हुनुहुन्थ्यो जो आइसक्नु भएको छैन। यति नै हामी यो फिल्म बनाएको हो भन्न मिल्दैन, किनभने 1700 जनाको संलग्नतामा यो चलचित्र बनेको छ। र म सबै यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। सिर्जना सुब्बाज्यू पनि हुनुहुन्छ, तर उहाँ चाहिँ स्वास्थ्य अस्वस्थताको कारणले आज आउनु भएको छैन। त्यसरी नै थुप्रै कलाकारहरू मञ्चमा पर्दामा मात्रै देख्न सकिन्छ। त्योभन्दा दुःख लाग्दो कुरा सुन्दर नेम्बाङज्यू आज यो दुनियाँमा हुनुहुन्न, जो अहिले यो चलचित्रमा देख्न सक्नुहुन्छ। उहाँको लागि म धेरै दुःखी छु, हाम्रो टिमको तर्फबाट दुःखी हुन चाहन्छु। र मैले सबैजनालाई एकमुष्टमा सम्बोधन गर्न चाहन्छु र यहाँ यो हलमा आँट्नु भएन भने अडी वानमा फेरि हाम्रो अर्को स्क्रिन छ, यहाँ सो भएको 5 मिनटपछि उहाँ सो हुन्छ भन्दै यति बेला यहाँसम्म आइदिनु भएकोमा चलचित्र विकास बोर्डका अध्यक्षज्यू, त्यसरी नै आदिवासी जनजाति चलचित्र महासङ्घका अध्यक्षज्यू, चलचित्र निर्माता सङ्घका अध्यक्षज्यू, त्यसरी नै हाम्रो सबै पत्रकारज्यूहरूलाई, सबै आफ्ना आफन्तज्यूहरूलाई, मेरो अग्रजहरूलाई जसलाई हामीले निमन्त्रणा गरेको थियौँ जो आउनुभयो उहाँहरूलाई हाम्रो सबै टिमको तर्फबाट धन्यवाद दिन चाहन्छु। र यति बेला यो चलचित्रलाई यहाँसम्म पुग्नको लागि सहयोग गर्नुहुने तलदेखि माथिसम्मका सबैलाई धन्यवाद दिँदै म कलाकारज्यूहरूलाई यथास्थानमा बसिदिन हुन हार्दिक अनुरोध गर्दै चलचित्र सुरु गरिदिन हुन हार्दिक अनुरोध गर्छु। र यहाँहरूलाई धेरै धेरै धन्यवाद छ। राम्रो लाग्यो भने फेसबुक सामाजिक सञ्जालमा लेखिदिनु होला, राम्रो लागेन भने मलाई गाली गर्नुहोला भन्दै म पनि ओझेल पर्न चाहन्छु। चलचित्र सुरु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सर के छ, कस्तो लाग्यो फिल्म?
एकदम राम्रो लाग्यो सर होइन, विशेष गरेर यो पुरा टिमलाई नै, यो फिल्मको टिमलाई नै एकदम बधाई।
हजुर हजुर, ल धन्यवाद सर। नमस्ते प्रज्ञाजी, के छ खबर? कस्तो लाग्यो चलचित्र यहाँलाई? रमाइलो छ? ल thank you sir. यहाँलाई कस्तो लाग्यो चलचित्र?
एकदम ठिक छ सर, राम्रो।
केही छ, केही सल्लाह सुझाव केही छ?
सर यस्तै गर्दै जानु पर्यो, राम्रो हुन्छ। बेस्ट अफ लक भन्न चाहन्छु यो सबै टिमलाई।
हजुर हजुर, ए ल हस् हस्, thank you sir, thank you thank you.
हामी पनि उताकै हो।
हजुर नमस्ते नमस्ते, कस्तो लाग्यो फिल्म? राम्रो छ? कस्तो लाग्यो यहाँलाई? हजुर हजुर, केही छ, केही सल्लाह सुझाव केही छ? हजुर, ल धन्यवाद, ल धन्यवाद धन्यवाद। हो सेवारो सर, कस्तो लाग्यो चलचित्र? सर कस्तो लाग्यो? हो ल thank you thank you. आमा बिरामी हुनुहुन्छ हजुरलाई है? गाह्रो। सर नमस्ते, कस्तो लाग्यो चलचित्र यहाँलाई सर?
राम्रो छ।
हजुर, केही छ, केही भन्नुपर्ने टिममा?
यो चाहिँ हाम्रो मौसमले राम्रो गरेको रहेछ।
हजुर
यसले चाहिँ जे होस् अरू फिल्मकै दाँजोमा यसले चाहिँ टक्कर लिएको छ कि।
हजुर, ए ल धन्यवाद सर, धन्यवाद सर, धन्यवाद। सर नमस्ते, कस्तो लाग्यो फिल्म सर?
एकदम ठिक छ, एकदम ठिक छ।
हजुर, केही छ, केही भन्नुपर्ने? हजुर, छोटो भयो
तर त्यो हनुमानले चाहिँ यो रोलमा चाहिँ अलिक सुहाउँदैन रहेछ।
हो। ल धन्यवाद छ सर यो प्रतिक्रियाको लागि। नमस्ते, कस्तो लाग्यो चलचित्र?
एकदमै रमाइलो, राम्रो।
हजुर, केही छ सल्लाह सुझाव?
सल्लाह सुझाव केही छैन मेरो, सबैजना एक राम्रो।
हजुर एकदम एकदम। जसो दाजु कस्तो लाग्यो यहाँलाई?
राम्रो लाग्यो, सोचेको भन्दा राम्रो लाग्यो होइन।
हजुर हजुर,
अनि त्यही हो।
ल धन्यवाद धन्यवाद। सर नमस्ते, बसन्त सर, कस्तो लाग्यो चलचित्र?
एकदमै राम्रो वैज्ञानिक चलचित्र बनेछ, सम्पूर्ण टिमलाई बधाई छ।
हो हजुर, ए ल धन्यवाद।
निर्देशकजीले एकदमै राम्रो काम गर्नुभएको छ र कल्चरमाथि काम गरिएको हुनाले एकदमै राम्रो।
मौसम, हजुर हजुर, ए ल ल धन्यवाद सर, धन्यवाद सर। नमस्ते सेवारो हजुर, कस्तो लाग्यो चलचित्र? यो विशेष तपाईँहरूकै एरियातिर बनेको छ, विशेष पाँचथरको हिल्याङ आसपासमा बनेको चलचित्र होइन, कस्तो लाग्यो सर चलचित्र?
धन्यवाद यहाँलाई।
हजुर सर,
पहिलो कुरो त यो फिल्म मैले कमेन्ट गर्ने मौकै पाएन।
हजुर सर, हजुर
कारण किनभने नेपालमा पनि राम्रो स्क्रिप्ट र राम्रो निर्देशक भयो भने यस्तो खालको फिल्म बन्छ भन्ने सन्देश अरूलाई पनि यो फिल्म हेरेर सिकोस् भन्ने मैले उ गरेँ।
भन्ने, हजुर हजुर
सँगै एउटा भाषादाता र एउटा इतिहासको एउटा म पनि एउटा विद्यार्थी भएको नाताले भौगोलिक हाम्रो जाति संस्कार संस्कृतिलाई सबै जस्ताको तस्तै प्रतिबिम्ब चाहिँ उतार्न प्रयास गरेको छ।
हजुर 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 सर,
यो फिल्ममा नेगेटिभ मैले कमेन्ट गर्ने मौकै पाइनँ, त्यति राम्रो बनाएको छ।
हजुर ल धन्यवाद सर।
प्रिमियर गरिसक्नु भएको छ, दर्शकहरूबाट के कस्तो प्रतिक्रिया पाउनुभयो?
अब पूर्वमा 17वटा स्क्रिनिङ गऱ्यौँ, धेरै सबैले मन पराइदिनु भएको छ, दर्शक बाँधेर राख्न सकिएको छ। अब राम्रो फिल्म बनायो भनेर त मैले भन्ने कुरो आउँदैन, यहाँहरूले हेरिसक्नु भएको छ, दर्शकहरूले हेर्नु भएको छ, सबै कुरो उहाँहरूले निर्णय गर्ने कुरा हो। मैले चाहिँ अब काम गरेको छु होइन, मेरो आफ्नो कथा भनेको छु, त्यो कथामा अरू सबै रमाउनु भएको छ, यति चाहिँ हो।
नेपालसँगै तपाईँले विदेशमा पनि प्रिमियर गरिसक्नु भएको छ, हङकङतिर होइन, कस्तो?
हजुर होइन, म हङकङ बेसमा छु अहिले, म हङकङ बस्छु, त्यहाँनिर मेरो पब्लिक दर्शकहरू धेरै हुनुहुन्छ, उहाँहरूले चाहिँ पनि अब म त्यहाँनिरै बसेर त्यो पछि धेरै पछि आएर मुभी गरेको, त्यो कारणले पहिलो प्रिमियर चाहिँ हङकङमा गरियो। अब त्यसपछि बेलायतमा हाम्रो प्रड्युसर साहबहरू नै हुनुहुन्छ, त्यसरी नै अब सिङ्गापुर लगायतको देशहरूमा अब हाम्रो गर्ने योजना चाहिँ छ।
यसपछि चाहिँ अरू कहाँ कहाँ प्रदर्शन गर्ने, प्रिमियर गर्ने तयारीमा हुनुहुन्छ?
अब आज डिस्ट्रिब्युटर साहबहरूले पनि फिल्म हेर्नु भएको छ होइन, यहाँहरूले पनि हेर्नु भएको छ। अब तपाईँहरूलाई के कस्तो लाग्छ, वितरकज्यूहरूलाई कस्तो लाग्छ? अब यो चाहिँ कस्तो भन्दाखेरि स्टारडमको फिल्म होइन, यो क्यारेक्टर भ्याल्युको फिल्म भएकोले गर्दाखेरि अब यो फिल्मलाई दर्शकलाई हलसम्म ल्याइसकेपछि दर्शकले चाहिँ रमाउनुहुन्छ। अब यो खालको फिल्मलाई कसरी प्रमोसन गर्ने भन्नेमा चाहिँ हामी छलफलमै पनि छौँ। तर त्योभन्दा पनि अगाडि चाहिँ हामी नेपालको पनि अझै मुख्य सहरहरूमा चाहिँ विशेष प्रदर्शनहरू गर्न चाहँदैछौँ। यो विशेष प्रदर्शनमा चाहिँ के हो त भन्दाखेरि त्यहाँका बौद्धिक व्यक्तित्वहरू, त्यहाँका हरेक क्षेत्रका व्यक्तित्वहरूलाई राखेर उहाँहरूलाई एकपल्ट देखाएपछि यो खालको फिल्म मेकिङ, यो खालको सिनेमा चाहिँ नेपाली फिल्ममा कतिको राम्रो हुन्छ भन्ने कुरा हो होइन। त्यो अरू फिल्महरूभन्दा अब सबैले फरक त भन्छन्, तर पनि अहिले हेरिसक्नुभयो, केही न केही फरक चिज चाहिँ छ होला। त्यो कारणले त्यस्तो देखाउनको लागि पहिला स्पेसल स्क्रिनिङ्सहरू चाहिँ गर्ने हाम्रो योजना छ र हामी गर्छौँ।
फिल्म हेर्ने सम्पूर्णले एकदमै राम्रो प्रतिक्रिया दिइरहेको छ। यति बेला चाहिँ तपाईँलाई कस्तो महसुस भइरहेछ, कस्तो फिल भइरहेछ?
होइन, खुसी लागेको छ, तर मात्तिनु हुँदैन, किनभने मलाई त्यसै पनि पब्लिकले अहिले धेरै माया गर्नुभएको रहेछ। यो सिनेमा त म 57 सालदेखि बनाउँदैछु, म विशेष गरेर लिम्बू भाषा संस्कृतिमा बनाउँदैछु। अब यो चाहिँ लिम्बू कल्चर ब्याकग्राउन्डमा नेपाली फिल्म हो। अब यो फिल्म हेरेर पनि माया गरिदिनु भयो, सबैले मन पराइदिनु भयो, इभन लिम्बूले मात्रै होइन, गैर लिम्बू सबैले हेरेर पनि रमाउनु भयो होइन। त्यो कारणले म धेरै खुसी छु। मैले अझै अब गर्नुपर्ने धेरै रहेछ भन्ने कुरा चाहिँ मलाई एउटा उत्साह चाहिँ भएको छ।
तपाईँले जुन जहाँ जहाँ प्रिमियर गर्नुभयो दर्शकसँग बसेर हेरिसक्नु भएको छ र धेरै हेर्दा हेर्दा यो फिल्म त राम्रो त सबैले भनेको छ, हामीले पनि बसेर हेऱ्यौँ, राम्रो लाग्यो। तपाईँलाई यो ठाउँमा चाहिँ अलिक यो ठाउँ चाहिँ सुधार्नु पर्छ भन्ने केही लागेको छ फिल्ममा?
थुप्रै हुन्छ नि त्यस्तो त, थुप्रै हुन्छ। अब काम गर्दै जाँदाखेरि सिनेमा भनेको चाहिँ डाइरेक्टर त क्यापिटल बनाउने मात्रै हो, थुप्रैजना आइडियाहरू चाहिँ कलेक्सन गरेर एउटा क्यापिटल चाहिँ मुभी हो। अनि त्यो थुप्रैवटा आइडियाहरू कति कलेक्सन गर्नु सकियो सकिएन भन्ने कुरा चाहिँ आफैले महसुस गरेको छु। धेरैजना दर्शक श्रोताहरूले मलाई कमी कमजोरीहरू बताइदिनु भएको छ। अर्कोचोटिको लागि मलाई साह्रै ठुलो खुराक भएको छ।
हेर्ने दर्शकले त हेरिसके राम्रो मान्नुहुन्छ, हेर्न बाँकी जो जो दर्शक हुनुहुन्छ उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँले?
अब त्यही हो, सिनेमा हेरिदिनु होला होइन, अब माया गरिदिनु होला। सबैले भन्ने डाइलग त नेपाली फिल्मलाई माया गर्नु भन्ने नै हो, तर पनि मैले पनि अब बनाएर ल्याएको छु होइन। मैले ठुलो काम गरेँ भनेर म भन्दिनँ, म कहिले पनि त्यस्तो खालको आडम्बरको कुरा गर्दिनँ। दर्शक श्रोताको निर्णयलाई नै मैले सबैभन्दा ठुलो आफ्नो एउटा मूल्याङ्कनको रूपमा लिन्छु होइन। त्यो कारणले म अरू हेर्न बाँकी दर्शक श्रोताहरूलाई पनि फेरि एकपल्ट हेरिदिनु होला। के अरे कति यही काठमाडौँमा पनि हामीले हजारौँलाई बोलाएको थियौँ, कतिपयले चाहिँ नि भ्याउनु भएन, उहाँहरूलाई फेरि अर्को सोमा पनि देखाउन सक्छौँ, हेरिदिनु होला नै भन्न चाहन्छु।
अनि आज त फुलेन्देको बाउको घरजम भन्थ्यो, फुलेन्देको आमाहरू चाहिँ खै पो मासु भात खान पाइन्छ भन्थ्यो।
यो फेरि पनि आज विशेष गरेर टिभी फिल्मीमा हुनुहुन्छ, फालेलुङ टिभीमा हुनुहुन्छ लगायत सबैजनालाई फेरि पनि त्यो क्यारेक्टरको बारेमा थोरै भन्नु मलाई मन पर्यो। चापेतीको आमा पनि च्यानलबाट उहाँले सोध्दै हुनुहुन्छ। वास्तवमा यो फुलेन्देको बाउ भन्ने चाहिँ एउटा लिम्बूसँग रिलेटेड एउटा क्यारेक्टर हो। यो क्यारेक्टर चाहिँ हामीले विशेष मैले कन्सेप्ट गरेँ होइन, म डाइरेक्टिङ फिल्डमा छु अहिले। उमेश राई एकदमै राम्रो गरिराख्नु भएको छ, उहाँहरूको टेलिभिजनमा कमेडी सो चलेको छ, उहाँ संसारभरि राम्रो भइराखेको छ, उहाँहरूलाई पनि शुभकामना दिन चाहन्छु। त्यसरी नै शिला उप्रेती हुनुहुन्छ, मित बोजू, चापेतीको आमा हुनुहुन्छ, फेरि साली होइन, जेठी आमा हुनुहुन्छ इजरायलमा लगायतको थुप्रै हाम्रो क्यारेक्टरको एउटा ग्रुप छ। इफ यो फिल्म नबनिएको भए हामी चाहिँ यो फुलेन्दे परिवारको हाम्रो चाहिँ कन्सर्ट हुन्थ्यो होला यो पालि। तर अब अहिले आफ्नो काममा लाग्नु भएको छ, जस्तो अहिले उमेश धनकुटामा हुनुहुन्छ, कल्पना इजरायलमा हुनुहुन्छ, शिला अस्ट्रेलियामा हुनुहुन्छ, चापेतीको आमा चाहिँ आज भाग्यवश यहाँ आउनुभएको छ, खुसी लाग्यो। यस्तो छ। धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामी कलाकार हो भनेर यसो दुई चार लाइन कलाकार हुनु खोज्नेको लागि हाम्रो माध्यम भनेको यिनै च्यानलहरू हुन्। यी च्यानलहरूमा हामी हाम्रा कमजोरीहरू छन् भने मुनतिर कमेन्ट गर्न सक्नुहुन्छ, मनपर्छ भने सेयर गर्न सक्नुहुन्छ चाहिँ म भन्न चाहन्छु र धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। यो घरजम चाहिँ भएको भएकै छ। फुलेन्देको आमाहरू कता कता हुनुहुन्छ, तपाईँहरू छिटो आउनु पर्यो होइन, तपाईँहरू सिनेमा हेर्नु आउनुपर्छ। यो घरजम चाहिँ मेरो मात्रै होइन, फुलेन्देको आमाहरूको मात्रै होइन, सबैको घरजम हो, तर पनि फुलेन्देको आमा र हाम्रो चाहिँ पक्का घरजम हो। त्यस कारणले तपाईँहरू आउनुपर्छ है भन्न चाहन्छु। धन्यवाद।
यरी यरी नगेन सेवा।
नमस्ते, म इसिका लिम्बू। अनि आज चाहिँ हाम्रो काठमाडौँमा यो बिग बिग मुभिज भन्ने थिएटरमा हाम्रो घरजमको सो थियो। अनि एकदम धेरै मान्छे आइदिनु भएको थियो, सोचेको भन्दा पनि धेरै मान्छे आइदिनु भएको थियो। अनि एकदम खुसी लाग्यो। अनि सबै रेस्पोन्स, सबै अडियन्सको रेस्पोन्सहरू पनि एकदम राम्रो आएको थियो। अनि एकदम खुसी लाग्यो कि दर्शकहरूलाई यो चाहिँ यो अब सिक्किमतिर पनि सो हुन्छ, खै कहाँ कहाँतिर पनि सो हुन्छ, मलाई त्यो अझ मजाले आइडिया भएन। तर अनि त्यो पछाडि चाहिँ रिलिज हुने कुरा छ अल ओभर नेपाल। अनि सबैजनाले चाहिँ हेरिदिनु भन्न चाहन्छु, सबैजनाले हेरेर माया गरिदिनु। एकदम मेहनत गरेर बनाएको छौँ हामीले। अनि
तपाईँको यो भूमिकादेखि चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
यो मुभीको क्यारेक्टर भन्दा पनि मैले चाहिँ अहिले मुभी हेरेर चाहिँ मलाई कस्तो लाग्छ भने म योभन्दा पनि अलि धेरै गर्नु सक्थेँ कि जस्तो लाग्छ, किनभने म त्यो टाइममा अलि बेसी खै फोकस गरेको थिइनँ कि काममा, खै के भइरहेछ। तर दर्शकहरूले चाहिँ राम्रो भनिदिनु भएको छ, तर मलाई चाहिँ खासै अलि चित्त बुझेको छैन, योभन्दा राम्रो गर्थेँ होला जस्तो लागिरहेछ।
त्यसपछि आगामी प्रोजेक्टहरूमा अझ योभन्दा अझ भूमिकामा अझ सशक्त निखारेर आउँछु भन्ने तपाईँको अर्को योजना छ।
हजुर।
के छ अब यसपछिको योजनाहरू? अब यसपछिको यो उत्साहले गर्दाखेरि अब आगामी तपाईँको कलाकारिताको यात्रा कस्तो रहन्छ?
हजुर, अब अहिले चाहिँ म आफ्नो स्टडी पनि फोकस गरिरहेको छु। अनि अब मुभीहरू राम्रो स्क्रिप्ट आयो भने, मैले गर्नु सक्ने खालको स्क्रिप्ट आयो भने चाहिँ म गर्नु। हजुर,
हस्, thank you. यहाँको कामना गर्छु।
हुन्छ, thank you.
नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।